मेरा खोटहरू अनि तिम्रा चोटहरू। समाधिमा त म पनि थिएँ जलेको आगो ताप्नलाई। हातहरू खाली थिए तर सक्दिनथे केही माग्नलाई। यो शिशिरको बर्सात हो, अपवादहरूलाई नियमको कहिले मतलब थियो र? सायद हामी दुवै स्वार्थी थियौँ। मलाई तिम्रो संसार प्रिय थिएन र तिमीलाई मेरो। म भित्र खै कसले राज गर्छ? मस्तिष्क स्तब्ध छ र मन सोच्न सक्दैन। मेरो रक्त सञ्चारमा बेवास्ता भगे जस्तो लाग्छ। त्यसैले म निहत्ता, लाचार अनि कमजोर छु। हेर हेर, भोलि म मरे भने तिमीले एक थोपा आँसु पनि खसाल्नु पर्दैन। म बादलहरूलाई भनिदिनेछु आकाश रित्तिने गरी खस्नको लागि। मेरो चिता महासागरको छालहरूसँग जलाइयोस् र बाफ बनी फेरि म त्यहीँ पुग्नेछु।
एक दिन एकजना शिक्षक पैसा निकाल्नको लागि एटिएम जाँदा एटिएम मेसिन खराब भएको रहेछ। तर शिक्षकले चेकबुक पनि साथमै बोकेको हुनाले चेकबाट पैसा निकाल्न ब्याङ्कभित्र छिरेछन्। उनले 1000को चेक भरेर क्यासियरलाई दिएछन्। क्यासियरले भनेछन्, सर 5000 भन्दा कम निकाल्नुभयो भने चार्ज लाग्छ। शिक्षकले दोस्रो चेक 6000को भरेर दिए। क्यासियरले 6000 शिक्षकलाई दिए। अब शिक्षकले 1000 पकेटमा राखेछन् र 5000 डिपोजिट पेपरमा भरेर क्यासियरलाई पुनः थमाइदिएछन्। क्यासियरले आँखा तानेर हेरिरहे अनि शिक्षकले भनेछन्, यो जुन नियम बनाउने मान्छे छ नि, उसलाई ट्युसन मैले नै पढाएको थिएँ, उसलाई भनिदिनु गुरुजी आउनुभएको थियो।
कोई जाना चाहता है तो जाने दो, अब जबरदस्ती तो रिश्ते नहीं निभाए जा सकते ना। जरूरी नहीं कि कुछ तोड़ने के लिए पत्थर ही मारा जाए, अंदाज बदल के बोलने से भी बहुत कुछ टूट जाता है। अगर इस दुनिया में खुश रहना है ना, तो एक बात याद रखना कि तुम्हारे रोने से यहां किसी को कोई फर्क नहीं पड़ेगा। हर शख्स उस शख्स को ढूंढ रहा है जो बिना कहे सब कुछ समझ ले। कहते हैं कि रिश्ते में सॉरी और thanks नहीं कहना चाहिए, लेकिन सच तो यह है, ये दो शब्द न जाने कितने रिश्तों को टूटने से बचा सकते हैं। अपना प्यार उसके लिए संभाल के रखें जिससे उसकी कदर हो। एक मुकम्मल जिंदगी खराब कर दी तेरे इस अधूरे इश्क ने।